यो साग चाहिँ मैले मजाले धोएर ल्याइसकेको छु। अब यसलाई चाहिँ ठुल्ठुलो लामो लामो काटेर बोइलरको मासुमा मजाले पकाएर खानुपर्ने, तर बहिनीले ठुलो काटेको मन पराउँदैन। हेर्नुपर्छ अब कस्तो कटाइ हुन्छ यसलाई।
आज चाहिँ मैले पकाउँदैछु यहाँ रायो साग चिकनमा हालेर। यहाँ चाहिँ छ चिकन पाक्दैछ। अब यसमा चाहिँ रायो साग हालेर पकाउनु पर्ने हुन्छ। यहाँनिर खाना पाकिसक्यो। त्यो चिकनमा रायो साग कस्तो हुन्छ भन्ने कुरा त भन्नै पर्दैन, सबैलाई थाहा भएकै कुरा होला। चिकनमा रायोको सागको कम्बिनेसन एभ्रिबडी नोज। अब यो चाहिँ हालेर मजाले चलाएर पकाउनु पर्ने हुन्छ। अब चाहिँ यो मजाले, अब चाहिँ साग पनि पाकेर रेडी भइसकेको छ। Ready for it. Look how much delicious साग अनि चिकन लुकिङ डिलिसियस। अब खानुपर्ने हुन्छ। हाम्रो खाना रेडी भइसकेको छ। यहाँनिर हामी खाने स्टार्ट।
भयो।
हेलो फ्याबुलो सबैलाई
नमस्ते। आधी मात्रै
फ्याबुलो। आज चाहिँ मैले के पकाएको छु भनेर अघि देखिसक्नुभयो होला तपाईँहरूले। यहाँ छ चिकनसँग साग।
साग। यो चाहिँ हामीले फर्स्ट खाएको योपालि है। साग चाहिँ
फर्स्ट
योपालिको फर्स्ट हो। फर्स्ट फर्स्टमा त कस्तो मिठो हुन्छ।
चिकन र साग झन् कस्तो मिल्छ, मिठो हुन्छ। म्याउ म्याउ गरेको थियो।
सागभन्दा चाहिँ मासुभन्दा चाहिँ साग मिठो हुन्छ।
इस्कुसको सब्जी
खाइदिउँ ल।
खाउँ ल, मिठो मिठो हुन्छ। तर मलाई इस्कुसको सब्जी र सागको सब्जी मिक्स मन पर्दैन।
यो त मिक्स होइन नि त,
मिक्स गरेपछि एउटै हुन्छ।
अन्त मिक्स नगर्न, अलग अलग खानु।
मिक्स फेरि मुखमा हाल्नु
यस्तो कस्तो मिठो हुन्छ,
तर मिठो हुन्छ।
साह्रो मिठो हुन्छ त।
के भयो? छेउबाट बिरालोले मागेको मागेको छ, के मागेको त्यो थाहा छैन मलाई।
त्यसले मासु मागेको, साग त माग्ने होइन।
मासु खाने मासु खाने हालिदिन्छु नि ल ल ल हालिदिन्छु ल।
साह्रै मिठो हुन्छ हौ मासु मुनि साग चाहिँ।
मासु र साग
साग मिठो हुन्छ नि त मासुभन्दा।
हजुर। तर उता भनिन्छ सिस्टर। के भयो?
निकाल अहिले। बच्चाले खाइदिन्छ दिनु।
फुटाउँला।
आयो बच्चा हेरिबस्छ।
दुईटा चाहिँ हेरिबस्छ। खाने के खाने के खाने के खाने बच्चा ओइ तल बस नखाइदियो।
प्याज खानु हो, प्याज।
प्याज खानु हुँदैन, काँचो प्याज खानु हुँदैन।
खाने।
कसले झार खाइदियो।
इस्कुसको कोया पनि दामी हुन्छ।
I want achar.
त्यो दामी बुद्धि।
दिव्याकोमा हाल्दै सामान तपाईँको।
दिउँ ल्याइदियो भने दिउँ।
हजुर
त्यसलाई मगाएको होइन अन्त।
त्यहीँ छोडिदियो होला नि अन्त।
अप्ठ्यारो भएर।
उता जाए छोरा दिँदा चाहिँ बिरालो बच्चालाई पत्ता खुवाएर त। तपाईँको यहाँ होइन त्यसो गरेर
अर्को मिठो सकेको।
कुन
काटिसकेको हौ त्यो।
आउनु
उता होइन।
फेरि आउनु। हम फर्स्ट च्यालेन्ज गरेको भए मैले जित्थेँ।
म अर्जुन खान्छु। अर्जुन भए पनि खान्थेँ।
च्यालेन्ज गरेको भए
म जित्थेँ जित्थेँ नि अन्त।
खतरनाक।
जित्थेँ। मासु हड्डी पाउँथेन, मासु मासु पाउँथेँ।
मैले त मासु हाल्दै।
भयो आमा।
मासुभन्दा मिठो यो गुदी हुन्छ नि त, फालो गरेको।
सबसे बेस्ट गुदी। दाल खानु भएन नि त। आपा छ भने म आपाले मात्रै हो दाल खाने।
फेरि सागको सब्जीसँग मरेर खानु कस्तो मिठो भयो। दाल हालेको भए त खल्लो भइहाल्थ्यो नि। साँच्चै मिठो यो। अब
डन्डा नडन 2 मिनटमै खाइदियो के हो भएको पनि है। च्यालेन्ज गरेको भए त म जित्थेँ नि।
म जित्थेँ।
खाइसकिसकेको छौँ हामीले। मेरो प्लेटमा छ यहाँ छाला,
मेरोमा हड्डी,
हड्डी दिएँ मैले केटाहरूलाई। छाला साग चिल्लै भएको छ।
यो चाहिँ छाला नखाने हो। अब हाम्रो रह्यो चिप्स, यो चाहिँ नखाऊँ ल,
दाल छोइनौँ पनि हामीले, अलिकति खानु पऱ्यो, साह्रै भयो नि त,
केमा खाने?
साह्रै भयो नि त। अन्त
बेलामा खाने अलिकति।
खतरा स्टाइल, दाल खाने स्टाइल चाहिँ यस्तो हुनुपर्छ है।
छेरेङ्गो
पेलामा जसले पनि खान्छ। उजाना
दाल खानु अरे नि त, गेडागुडीको रस खानु अरे नि त।
ए मिठो भयो। अब हामी उठेको
दामी भयो सागको सब्जी र मासु। के को मासु?
broiler British.
यो चाहिँ घरमै पालेको हो नि त, यो चाहिँ दामी हुन्छ घरमा पालेको चाहिँ।
Bye bye, thank you for watching,
Like अन्त कमेन्ट सब्सक्राइब Share गरिदिनु होला।
share.